घर बाटो आएपछि अटोनोमस भत्किहाल्छ नि।
तर गाह्रो पर्ला नि त सर, उहाँहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ तपाईँहरूले?
उहाँहरूले कन्भिन्स गर्नै पर्दैन। नपाइने चिज नपाइने ठाउँमा बनाएपछि आफ्नो मोनोपोली बनाएपछि त आफ्नो मोनोपोली भत्काउनु पर्यो, नभए महानगरले भत्काउँछ।
हजुर
महानगरले महानगरमा गएर भन्नु पर्यो नि तपाईँले।
महानगरमा तपाईँले किन भन्नुभयो अहिले?
महानगरले महानगरमा गएर भन्नु पर्यो नि।
तपाईँले त्यस्तो भन्न मिल्छ? हाम्रो त मापदण्ड आउनुभन्दा अगाडिको घर हो।
खोला डिलमा घर छै छैन, खोलाबाट उठाउनु भएको छैन।
त्यो हामीले त अझ खोलालाई छोडेको छ।
के 10 मिटर छोड्नु पर्यो नि, खोलाको मापदण्ड छोड्नु पर्यो नि।
तपाईँले हेर्नु भएको छ, पेपर पनि तपाईँलाई देखाइदियो 10 मिटर बनाएको। त्यतिखेर मापदण्ड आएको हुनु पऱ्यो नि।
हो, मापदण्ड कानुन जहिले कानुन आउँछ, कानुन चेन्ज हुन्छ के?
हामीले मापदण्ड छोडेर बनाएको छ। तपाईँको यस्तो तपाईँ आफ्नो मन परेको कुरा नगर्नुहोस्। घर हो हेर्नुहोस्।
के कहाँ छोड्नु भएको मापदण्ड हेर्नु त एकचोटि।
ए बाबु, हामीले नक्सामा राखेको छौँ, तपाईँको त्यो बकाइदा मालपोतले समेत दिएको छ।
त्यही त आँखाले हेर्नु त।
यो बाटो तपाईँको आगो आउँदाखेरि तपाईँको यताको च्याप्या हो। तपाईँ त्यतिखेर बुझ्नुहोस्,
अब के च्यापियो नि, त्यो त पछि नाति आउँछ हेरिहाल्छ नि।
तपाईँको आफ्नो हिसाबले कुरा।
होइन, यहाँ चाहिँ एउटा चन्द्र शमशेरको पालादेखिको पुल छ, अर्को चाहिँ स्कुलको एउटा पुल छ होइन।
हजुर।
त्यो पुल यहाँ त के छ भने मोनोपोली भयो क्या। मोनोपोली भनेको मतलब केही पैसा दिएर यो त निजी पुल राखेपछि त उताबाट पनि आउने सजिलो, आफ्नो गाडी पुलमाथि गाडी राखेर सत्तर लाउने भयो।
हो हो
त्यसले गर्दाखेरि के भयो भने त्यहाँ चाहिँ बाढी रामकोटबाट जुन खोला आउँछ करखुसी, त्यसले गर्दाखेरि त्यहाँ झारपात तिन पाटाहरू जमेलाएर ठ्याक्कै पानी बन्द भयो।
हो।
अब खोलालाई त बन्द गर्नु भएन। अनि त्यसपछि यहाँ सबै चिज यो बाटोमा आएपछि तपाईँको चाहिँ हामी जलमग्न भयौँ।
जनता डुबिगए, घर घरमा पानी गयो।
जो होइन घर होइन, मेरो कोठामा 5 फिटको पानी, 5 फिट।
ए 5 फिट।
अस्ति असोज 12 गते दुई दिनसम्म कोठामा थुनिएँ म।
ए
त्यसपछि यहाँ सुन्नुहोस्, त्यसपछि मैले तुरुन्त हाम्रो वडा अध्यक्षलाई फोन गरेँ, उहाँ तुरुन्त आउनुभयो।
अँ
यो 14 वडामा त वडा अध्यक्ष यो जुन सदस्यहरू एकदमै एकदमै राम्रो, सायद 32 वडामा छैन होला।
अह
त्यसरी चाहिँ यहाँको जनताहरूले सेवा गरिरहेछ।
अह
उहाँ आउनुभयो, डोजर पठाइदिनु भयो।
हजुर।
त्यसपछि मैले के भने भने यो पुलले गर्दाखेरि हामी डुबानु पर्यो, त्यसपछि यो पुल हटाउनु पर्यो भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ।
ए
त्यसपछि म 13 वडाको वडा अध्यक्षज्यू कहाँ पनि गएँ, त्यसपछि 12 वडाका वडा अध्यक्षज्यू कहाँ पनि पुगेँ म। 12 वडा अध्यक्षले के भन्नुभयो भने खोइ बाटो नभएसम्म चाहिँ पुल भड्काउनु मिल्दैन भन्नुभयो। यो त भएन, किनभने जनता डुब्नु त भएन।
हो हो हो। जे होस्, तपाईँले पहल कदमी गर्नुभयो, आज काम सफल हुँदैछ, खुसी हुनुहुन्छ?
हजुर सफल हुने खुसी। यस त्रैलोक्यमान रञ्जितकार हो म, मेरो घर यहीँ छ होइन।
हजुरको शुभ नाम भन्नु। हजुर।
जे होस् जनताको सरकारले जनतालाई सुविधा दिनु पर्यो, जनतालाई डुबाउनु भएन होइन। यो चिजले गर्दाखेरि अहिले छाडी अस्ति पनि म महानगर पुगेको थिएँ, यसो चाहियो भनेर भने उहाँहरूले पठाइदिनु भयो, त्यसको लागि धन्यवाद।
हस् हो, हस्, thank you sir, हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम शोभा कार्की खड्का, म वडा महिला सदस्य, काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को वडा महिला सदस्य।
हजुर। अब तपाईँहरूले यो पुल यसरी भत्काउनु भयो, गाह्रो पऱ्यो नि त अब मान्छेहरूलाई उता पारी जानलाई।
होइन, उहाँहरूको विकल्प छ। हामी काठमाडौँ महानगर 14 पऱ्यो, उता 13 भयो।
हजुर। ए हजुर।
13लाई आउने उहाँहरूको बाटो उतापट्टिबाट विकल्प उहाँहरूको छ, बाटो छ, नभएको होइन।
ए अनि विकल्प हुँदा किन बनाउनु भयो?
उहाँहरूले सजिलोको लागि छोटो बाटो यताबाट सट्टै कालिमाटीबाट यहाँबाट छिर्दाखेरि, कुलेश्वरबाट छिर्दाखेरि सजिलोको लागि मात्रै उहाँहरूले वैकल्पिक यो चाहिँ पुल राख्नु भएको हो।
ए जस्तो
उहाँहरूको निजी आफ्नो उसको लागि राख्नुभएको हो, सजिलोको लागि। यसले चाहिँ धेरै सुविधाको लागि राख्नुभयो। यसले चाहिँ नि गत वर्ष असोज 12-13 को यो पानी धेरै ठुलो डुबान भयो हाम्रो यहाँ।
हजुर,
यो एकदमै हामी पनि हेर्न आउँदाखेरिमा यहाँ आउन सक्ने अवस्थै थिएन, यति डुबान भयो, यति क्षति भयो यो एरियामा। हामीले ओडाले धेरै चाहिँ नि यसको लागि बजेट पनि गर्नु पर्यो। पछि यो अब देख्नु भएको छ, अहिले यो वालहरू पनि कम लगाइयो। अब यो चाहिँ नि उहाँहरूको विकल्प उहाँहरूकै छ कि 13ले नै उहाँहरूलाई चाहिँ दिनुपर्छ, बाटो उहाँहरूको छ उताबाट
जस्तो महानगरपालिकालाई चाहिँ यस्तो कामहरू गर्दा के आरोप लाग्छ भने तपाईँहरू चाहिँ विकल्प नदिकन काम गर्नुहुन्छ भन्ने आरोप लाग्छ क्या, अनि तपाईँहरूले समन्वय पनि गर्नुहुन्न भन्ने आरोप लाग्छ।
होइन। उहाँहरूलाई धेरै अगाडिदेखि होइन, धेरै अगाडि नै माइकिङ गरेको नि हो। उहाँहरूको बाटो नभएको होइन, बाटो छ उहाँहरूलाई, उताबाट छ। अब छोटो सजिलोको छिटोको लागि यताबाट आफ्नो निजी पुल राख्नु भएको हो।
जस्तो उहाँहरूसँग पनि कुरा गर्नुभयो तपाईँहरूले?
यो यस्तो छ, यो कुनै राज्यको बजेटबाट बनेको पुल पनि होइन, होइन। अब क्षति भयो नोक्सान भयो भन्नलाई उहाँहरूको आफ्नो व्यक्तिगत बजेट रकमबाट चाहिँ बनाउनु भएको पुल हो, होइन।
भनेपछि अघिल्लो वर्ष धेरै क्षति भएको छ, अनि तपाईँहरूले कारवाही गर्नुभयो उहाँहरूलाई?
क्षति भएको छ होइन। हामीले त्यतिखेर त अब यहाँ आउन सक्ने अवस्था थिएन। पहिला त हाम्रो 14को जनतालाई नै कसरी गर्ने होइन, घर घरमा पानी छिरेको अवस्था, जेसिबी पुरा लाग्यो।
हजुर हजुर।
हामी 12-14 दिनसम्म त हामी यही हिलोमै हिँड्यौँ, यहाँ कुलेश्वर बल्खु यहाँ सबै हुन त यहाँ मात्रै होइन, धेरै ठाउँ डुब्यो। तर यहाँ चाहिँ नि यो यही होचो पुलको कारणले भन्ने कुरा त्यतिखेर चाहिँ नि अध्ययन गर्दाखेरि हामीले पछि हेऱ्यौँ, सबै बन्द भएको थियो कि त्यो पानी जाने ठाउँै बन्द भएको थियो, बोतलहरू पुरै त्यो फोहोरहरू आएर होचो पुलमा सबै जाम भएर त्यही अनि त्यतिखेरैबाट चाहिँ नि अब यो अलिकति भत्काउनु पर्छ, यहाँ बढाउनु पर्छ वाल भनेर त्यतिखेरैबाट सुरुवात गरेको हो।
जस्तो अर्को पुल चाहिँ कहाँनिरको हो तपाईँहरूले भत्काउने अब?
अर्को सँगै हो नि, यहाँ सँगै दुईवटा भयो, सँगै यो दुईवटा भयो, अनि माथि चाहिँ 13कै पर्यो, 14मा चाहिँ दुईवटा, 13मा तिनवटा छ भनेको छ होइन, त्यही हो।
ए हजुर, दुइटा माथि। ए सर नमस्ते, स्वागत छ। आज यो वडा नम्बर 14मा चाहिँ तपाईँहरूले एउटा पुल भत्काउनु भएको रहेछ, किन भत्काउनु भयो?
यो बर्खाको
हजुर
पानी यो पुलमा ब्लकेज भएर यो डुबान हुने समस्याले यो फेरि अब काहीँ एक्जिट पुल होइन नि, यो व्यक्तिगत घरमा लगेको पुल, आफ्नो मोनोपोली बनाएको पुल भएर भत्काएको
हजुर। ए हजुर, त्यो के व्यक्तिगत पुल रहेछ?
हो। यो घरमा आफ्नो करिडोर नखोल्ने अनि अर्को 14को करिडोर प्रयोग गरेर अनि व्यक्तिगत पुल हाले भएर भयो।
ए हजुर। त्यो चाहिँ वडा नम्बर 13मा होइन घर चाहिँ?
यताको 13, यो 14।
अनि यस्तो पुल बनाउनु त नपाइने होला नि, तपाईँहरूले के स्वीकृति दिनुभएको थियो कि थिएन? के रहेछ? जस्तो पहिला स्वीकृति लिएर बनाउनु भएको रहेछ कि त्यतिकै बनाउनु भएको रहेछ?
यो अब मैले अहिले नै भनिसकेँ, मोनोपोली बनाएको भनेर कसैको स्वीकृति बिना बनाएको, आफ्नो घरमा जाने एक्जिट बाटो नभएको कारणले गर्दा उहाँहरूले आफ्नो मनोखुसी बनाएर अहिले भत्काउनु लाग्यो।
हजुर हजुर हजुर। जस्तो तपाईँहरूले कतिवटा पुल भत्काउँदै हुनुहुन्छ आज?
अब यहाँ अहिले 5वटा पुल
5वटा। त्यो सबै मोनोपोली टाइपको हो?
व्यक्तिगत पुल।
जस्तो स्थानीयबाट कस्तो प्रतिक्रिया आइरहेको छ तपाईँहरूलाई?
स्थानीयलाई हामीले पहिला पनि हामी यहाँ आएर काम गर्दै गर्दा फर्किएर गएको, उहाँहरूले आफैले गर्छु भनेर हामी विथड्र भएको थियौँ।
हजुर हजुर।
उहाँहरूले गर्नु भएन, फेरि अब हामी भत्काउन बाध्य भयौँ।
तपाईँलाई नोटिस चाहिँ दिनुभयो, पहिला दिनुभएको थियो?
पटक पटक, एकचोटि हो र पटक पटक।
ए हजुर। ए हजुर। ए हस्, धन्यवाद। जस्तो सर यो वडा नम्बर 14तिर चाहिँ करिडोर रहेछ, 13तिर चाहिँ करिडोर पनि रहेछ, खोलाको किनारमै घरहरू बनिरहेको रहेछ। तपाईँहरूले के गर्नुहुन्छ अब यो?
अब यो अहिले पहिला पुलको काम सकौँ अनि करिडोर उहाँहरू खोल्न, अब बाटो घरमा जाने बाटै नभएपछि त उहाँहरू पनि बाध्यकारी हुनुहुन्छ होला नि, खोल्नलाई निवेदन पनि दिइसक्नु भएको छ।
हजुर हजुर हजुर।
उहाँहरूले हामी करिडोर खोल्छौँ, केही समयलाई रोकिदिनु पऱ्यो भन्दाखेरि हामीले 3 महिना हेऱ्यौँ, उहाँहरूले नगरेपछि आज बाध्य भएर गऱ्यौँ।
जस्तो खोलाको किनारमै घरहरू पनि बनेको देख्यौँ हामीले यहाँ, यसलाई घरहरू चाहिँ के गर्नुहुन्छ?
घर बाटो आएपछि अटोनोमस भत्किहाल्छ नि।
तर गाह्रो पर्ला नि त सर, उहाँहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ तपाईँहरूले?
उहाँहरूले कन्भिन्स गर्नै पर्दैन। नपाइने चिज नपाइने ठाउँमा बनाएपछि आफ्नो मोनोपोली बनाएपछि त आफ्नो मोनोपोली भत्काउनु पऱ्यो, नभए महानगरले भत्काउँछ।
हजुर हजुर।
यो चाहिँ गलत हो तपाईँको।
जस्तो पहिला त
हेर्नुहोस्, यो मेरो घर हो, तपाईँको यो मापदण्ड आउनुभन्दा अगाडिको तपाईँको घर हो, तपाईँ त्यस्तै भन्नुहुन्छ? के तालको कुरा गर्नुभयो तपाईँले?
त्यही त कहाँबाट
हाम्रो त घर पास नक्सा पास गरेर बकाइदा तपाईँको छोडेर बनाएको छ त।
त्यो उतै गएर भन्नु, उहाँले सोधे
अनि तपाईँले अहिले जुन चाहिँ बोल्नुभयो नि त्यो गलत हो नि त।
तपाईँको राइट होला, अब सबैको राइट छ भन्ने होइन होला।
तपाईँले यसरी भन्न मिल्छ त, घर भत्काउँछ भनेर भन्न मिल्छ?
होइन, तपाईँले यस्तो भने यो जुन पूर्जा भएकाहरूलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था छ कि छैन त्यो पनि त्यो
तपाईँको आफ्नो अधिकारको कुरा गर्नुहोस् न। तपाईँ के भन्नुभयो?
त्यो त महानगरले महानगरमा गएर भन्नु पऱ्यो नि तपाईँले, महानगरले महानगरमा गएर भन्नु पऱ्यो नि।
तपाईँले महानगरमा तपाईँले किन भन्नुभयो अहिले? तपाईँले त्यस्तो भन्न मिल्छ? हाम्रो त मापदण्ड आउनुभन्दा अगाडिको घर हो।
खोला डिलमा घर छै छैन, खोलाबाट उठाउनु भएको छैन।
त्यो हामीले त अझ खोलालाई छोडेको छ।
के 10 मिटर छोड्नु पऱ्यो नि, खोलाको मापदण्ड छोड्नु पऱ्यो नि।
तपाईँले हेर्नु भएको छ, पेपर पनि तपाईँलाई देखाइदियो होला। 10 मिटर भयो। त्यतिखेर मापदण्ड आएको हुनु पऱ्यो नि।
हो मापदण्ड कानुन जहिले कानुन आउँछ, कानुन चेन्ज हुन्छ के, कानुन चेन्ज हुन्छ हो।
हामीले मापदण्ड छोडेर बनाएको छ। तपाईँको यस्तो तपाईँ आफ्नो मन परेको कुरा नगर्नुहोस्। कानुन चेन्ज हुन्छ भने के हाम्रो घर भत्काउँदै जाने?
भत्काउनु पऱ्यो भने भत्काउँछ पनि, भत्काउँछ।
भत्काउँछ। तपाईँले यस्तो कुरा नगर्नुहोस्।
क्षतिपूर्तिको व्यवस्था छ कि छैन?
त्यो क्षतिपूर्ति महानगरमा गएर भन्नु पऱ्यो नि, हामी त काम गर्ने हो नि त।
हामीले नक्सा मापदण्ड छोडेर तपाईँको त्यतिखेर मापदण्ड छोडेर बनाएको घर हो। हेर्नुहोस्, ए बाबा, हामीले नक्सामा राखेको छौँ, तपाईँको त्यो बकाइदा मालपोतले समेत दिएको छ।
के कहाँ छोड्नु भएको मापदण्ड हेर्नु त एकचोटि, त्यही त आँखाले हेर्नु त।
यो बाटो तपाईँको आगो आउँदाखेरि तपाईँको यताको च्याप्या हो। तपाईँ त्यतिखेर बुझ्नुहोस्,
अब के च्यापियो नि, त्यो त पछि नाति आउँछ हेरिहाल्छ नि।
तपाईँको आफ्नो हिसाबले कुरा नगर्नुहोस्।
खोल्नु त्यसमा यता जाला नि त।
तपाईँहरूको मापदण्ड तपाईँहरूको अब सोर्स फोर्स छ भने पनि त्यस्तो कुरा गर्नुहुन्न।
ठिकै छ होला क्या, घर माथिबाट जाला नि,
त्यो भन्नुहोस् त बरु, त्यो भन्नुहोस्, तपाईँले त्यो भन्नुहोस्, तपाईँले त्यो भन्नु पऱ्यो नि त।
छत माथिबाट जाने होला नि त, बाटो छत माथिबाट जाने होला नि त, तपाईँ घर माथिबाट।
होइन होइन, मैले तपाईँलाई भनिरहेको छु, हामीले मापदण्ड अनुसार तपाईँले भनेपछि हामीले छिटो
तपाईँलाई सोधेको छु अहिले मैले, उहाँलाई सोधेको,
होइन,
नबुझेपछि हामीले भन्नु परेन।
उहाँलाई भन्नु पऱ्यो नि।
तपाईँले
आवेशमा नआउने क्या,
तपाईँ जानु
भनेपछि हामीले छिटो बुझेन, किन जाने?
बिस्तारै कुरा।
के
हाम्रो घरै यतै हो। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
घर हो नि, उही घर आँट्यो भएन नि त।
कुरा गरेर हुन्छ?
काम गर्न लागेको छ, डिस्टर्ब गरेको छ।
काम गर्न लाग्छ। हामीले के भने?
तपाईँलाई सोधेको छु मैले अहिले, तपाईँलाई सोधे हो, तपाईँलाई सोधे हो, तपाईँको घर हो भन्ने थाहा छ मलाई।
तपाईँले अहिले भर्खर के भने हो? तपाईँले किन सोधे?
ख्या ख्या गर्ने फेरि
हामीलाई छिटो नबुझ्ने कुरो भयो नि त। हाम्रो मापदण्ड छोडेर घर बनाएको, तपाईँ घर भत्किन्छ भनेर।
उहाँलाई सोधे भए पो थाहा हुन्छ भने नि। तपाईँ घर भत्काउँछु मैले, खोला डिलमा घर बनाउने अनि फेरि मापदण्ड छ।
सरको परिचयबाट सुरु गरौँ न।
हजुर, म नवीन नकर्मी, महानगरपालिका 14 नम्बर वडा सदस्य।
हजुर हजुर, भनेपछि यही वडाको सदस्य पर्नुभयो।
हजुर,
हजुर, यो पुल किन भत्कायो आज?
पहिलो कुरा त यसो चाहिँ आफ्नो निजी प्रयोजनको लागि चाहिँ आफू खुसी चाहिँ नि यो खोलाको माथि चाहिँ पुल राख्नै पाइँदैन।
हजुर हजुर, यो के निजी प्रयोजनको लागि बनेको?
त्यो कारण निजी प्रयोजनको लागि उहाँहरूले बनाउनु भएको हो, त्यो भएर हो। अब यो पुलले गर्दाखेरि चाहिँ नि यो पानी बाढी आउँदाखेरि यो पुलले गर्दाखेरि चाहिँ नि पुलले चाहिँ नि फोहोरहरू अर्काउने होइन, पानीलाई ब्लक गरेर सबै यो पानीहरू चाहिँ नि यो सबै सडकमा आउने, घरभित्र पनि छिरेको अवस्था भएको हुनाले यो पुल चाहिँ भत्काउनु भएको।
जस्तो अब तपाईँहरूले पुल भत्काउनु भयो, जसले बनाउनु भयो उहाँहरूलाई त गाह्रो पर्ला नि त फेरि उता जान।
होइन, त्यसरी आफ्नो निजी प्रयोजनको लागि त आफू खुसी त राख्नु पाएन नि त, पाउँदैन नि त।
हजुर, जस्तो उहाँहरूलाई विकल्प त तपाईँहरूले दिनु पर्ला नि त अब।
होइन, उहाँहरूको विकल्प होला त अर्को होला, उहाँहरूको छ, त्यो भएर हो।
हजुर हजुर, जस्तो कतिवटा पुल भत्काउने कार्यक्रम छ तपाईँहरूको?
अब अहिले त हाम्रो 14 नम्बरमा चाहिँ दुईवटा पुल छ, अर्को उता 3वटा पुल छ भन्ने कुरा छ, 13वटा।
हजुर, जस्तो तपाईँहरूलाई कम्प्लेन गर्नुभएको कि स्थानीयवासीले,
हो, स्थानीय बासिन्दाहरूले उहाँहरूले नै गुनासो गर्नुभयो र हामीले चाहिँ नि महानगरलाई हाजिर गरे।
जस्तो विरोध कतिको खेप्नु पर्यो तपाईँहरूलाई?
विरोध त अब स्वाभाविक, अब घरधनीहरूले त गरिहाल्नुहुन्छ।
हजुर हजुर, ठिक छ सर।
हजुर,
हजुरको परिचय एकचोटि।
म नवीन नकर्मी, महानगरपालिका 14 नम्बर वडा सदस्य।